पक्कै पनि यो विश्वव्यापी महामारी भएको हुनाले हाम्रो देशमा मात्रै होइन, संसारभरिको मानव जातिले नै एउटा ठुलो सन्तास, पीडा, क्षति बेहोर्नु पर्यो। यो निकै नै ठुलो क्षतिको रूपमा रह्यो। विगतका अनुभवहरू छन्, कहिले कुनै चाहिँ के अरे प्रदेशमा, कहिले कुनै देशमा या कुनै भेगमा हुने गर्थ्यो। यो चाहिँ विश्वभरि नै फैलियो। त्यसकारण विश्वव्यापी सन्तास यो महामारीका कारणले पैदा भयो र हामी यहाँ पनि यसको रोकथामको निम्ति, नियन्त्रणको निम्ति र उपचारको निम्ति सुरुदेखि नै राज्यको तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट, नागरिक समाजको तर्फबाट, सबै सम्बन्धित निकायहरूको तर्फबाट व्यवस्थित रूपले जानुपर्छ त हामीले भन्यौँ। अझ मैले पार्टीको एउटा अध्यक्षको हैसियतले यो महामारी देखिने बित्तिकै यसका विरुद्ध लड्नको निम्ति सरकारको नेतृत्वमा सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी र माथिदेखि तलसम्म गाउँपालिका, वडा स्तरसम्म पनि एउटा संरचना खडा गरेर सबै मिलेर लड्नुपर्छ। यो राज्यले र सरकारले, प्रधानमन्त्रीले या मन्त्रीले मात्रै लडेर लडिने लडाईँ होइन भनेको थिएँ। तर दुर्भाग्य हाम्रो प्रधानमन्त्री नै त्यस्तो पर्नुभयो। मैले त्यो सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले पुरै नेपाली जनतालाई लिएर योसँग लड्न गरेको अपिललाई पनि उहाँले व्यङ्ग गर्नुभयो, उडाउनु भयो र मैले त्यति बेला दुःख पनि व्यक्त गरेँ। तैपनि यहाँसम्म आइपुग्दा फेरि नेपाली जनताले आफैले पनि धेरै बलहरू गरिए। राज्यले गर्नुपर्ने न्यूनतम केही पनि गरेन त म भन्दिनँ, तर जति गर्नुपर्ने सुरुको चरणमा त्यस्तो भएन। अब अहिलेसम्म आइपुग्दा त अब खोप आइसकेको हुनाले एक खालको व्यवस्थापनतिर अब गएकै छ। जुन क्षति हाम्रो आर्थिक रूपले भयो, राजनैतिक रूपले भयो, मनोवैज्ञानिक रूपले नेपाली जनताको मनमा जो पीडा भयो, यसको क्षतिपूर्ति गर्न त केही समय लाग्छ। हामी सबैले मिलेर केही समय मेहनतै गर्नुपर्छ भन्ने लाग्छ।
हजुर, अब तत्कालको स्थितिलाई हेर्दाखेरि चाहिँ देशव्यापी रूपमा यो खोप कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईँ एउटा राजनीतिक कर्मीको हिसाबले अबको यो खोप कार्यक्रमलाई सफल पार्न भूमिका चाहिँ के रहन्छ, कस्तो रहन्छ?
अब सबैले यसमा सहयोग गर्नुपर्छ, हातेमालो गर्नुपर्छ माथिदेखि तलसम्म, र आम जनतालाई सचेत पनि गराउनुपर्छ, कोही नछुटुन् भन्नेतिर हामी सबैको ध्यान हुनुपर्छ। मैले एउटा राजनीतिक कर्मीको हैसियतले आम जनतालाई यही अपिल गर्न चाहन्छु, यो हामी सबैको निम्ति एउटा राम्रो अवसर पनि हो। यसको सदुपयोग गर्नु पर्यो, खोप लगाउनु पर्यो र आफू र आफ्नो परिवारका सबै सदस्यहरूलाई स्वस्थ रहन र दीर्घ जीवनको निम्ति पहल लिन पर्यो भनेर म अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद।